सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश महामन्त्री नवीन त्रिपाठीज्यू, विशिष्ट अतिथिज्यूहरू, मसँग सँगै चुनावी मैदानमा उभिनुभएका स्याङ्जा क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर धनञ्जय रेग्मीज्यू, यसैगरी समानुपातिक उम्मेद्वार भूमि गुरुङ विश्वज्यू लगायत विशेष गरेर यहाँ उपस्थित पत्रकारज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउनलाई विभिन्न पेसा व्यवसायका कारण यहाँ स्याङ्जाबाट पोखरा बस्नुभएका आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म घन्टीमय अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो परिचय अघि उद्घोषक मित्रले दिइसक्नु भएको छ र चुनावी बाचापत्रको सन्दर्भमा पनि धेरै कुराहरू, धेरै बाचापत्रका कुराहरू र हामीले के के गर्न सक्छौँ भन्ने कुराहरू हाम्रो क्षेत्र नम्बर 1 का उम्मेद्वारज्यूहरूले हामीले बाचापत्र पनि सोलो टोलोमा एउटै किसिमको बाचापत्र बनाएका छौँ र त्यो कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। तर यता उम्मेद्वारको रूपमा आउँदै गर्दा, यता सांसदको रूपमा भएर सांसद भएर जाँदै गर्दा महत्त्वपूर्ण काम भनेको कानुन निर्माण गर्ने हो र कानुन निर्माण गर्नको लागि जनतालाई सेवा हुने, जनतालाई सुविधा हुने र सबैलाई समान रूपमा हेर्ने खालको कानुन निर्माण गर्ने हाम्रो मुख्य दायित्व, मुख्य कर्तव्य हुनेछ। म यो यहाँहरूलाई जानकारी गराएँ र सुशासनको पक्षमा देशमा सुशासन ल्याउनको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि विशेष पहल हामीले गर्नेछौँ र महत्त्वपूर्ण विषय भनेको आर्थिक सुधार हो। जबसम्म आर्थिक रूपमा हामी सम्पन्न हुन सक्दैनौँ, आर्थिक रूपमा हामीले सुधार गर्न सक्दैनौँ, तबसम्म जति चर्का चर्का भाषण गरे पनि, जति ठुला ठुला विकासका कुराहरू गरे पनि त्यो सम्भव छैन। आज पनि बजेटमा हेर्नुहुन्छ भने झन्डै 20% पनि विकास बजेट छैन भनेको हामीले प्रशासनिक खर्चमा नै धेरै बजेटहरू खर्च गर्नु परेको आजको अवस्था छ र त्यो विकास बजेटलाई अलिकति बढाउन सक्यौँ भने मात्रै हामीले सोचे जस्तो विकास निर्माणका कामहरूमा हामीले भने जस्तै, हामीले चर्का चर्का भाषण गरे जस्तै त्यो सम्भव हुने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिलेको अवस्थामा नेपालको प्रति व्यक्ति आय जम्मा $1400 छ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समग्रमा आर्थिक सुधार गर्दै गर्दा 10 वर्षभित्रमा मध्यम आय भएको मुलुकको रूपमा प्रति व्यक्ति आय $4000 मा पुर्याउने हामीले लक्ष्य लिएका छौँ। म यो प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्न चाहन्छु र अन्य धेरै मुद्दाहरू आइसकेका छन्। विशेष गरेर स्याङ्जा जिल्लाको उम्मेद्वार हुँदै गर्दा स्याङ्जा जिल्लामा कृषिमा जुन सुन्तला अहिलेको वर्ष पनि स्याङ्जा जिल्लाबाट 1 अर्ब 32 करोडको सुन्तला हामीले बेच्न सफल भयौँ, हाम्रा कृषकहरूले बेच्न सफल हुनुभयो। तर त्यसलाई अलिकति नीतिगत तरिकाले अलिकति कृषकहरूलाई प्रोत्साहन गर्न सक्यौँ भने र सामान्य खालका घरेलु उद्योगहरू त्यहाँ स्थापना गर्न सक्यौँ भने अथवा उहाँहरूलाई प्रोत्साहन गरेर स्थापना गर्नलाई सहजीकरण गर्यौँ भने त्यो आम्दानीलाई डबलभन्दा पनि अझै बढी वृद्धि गर्न सकिन्छ। यसै गरी म आफै पनि IT व्यवसायी र युवा, त्यसैले गर्दा हाम्रा युवा साथीहरूले आजको मितिमा पनि नेपाली युवा साथीहरूले IT सेक्टरमा काम गरेर, कम्प्युटरको सेक्टरमा काम गरेर बाहिरबाट 500 मिलियन डलरभन्दा धेरै प्रतिवर्ष आय गरिराख्नु भएको छ। तर उहाँहरूलाई त्यो कम्पनी खोल्नेदेखि लिएर उहाँ कमाएको पैसा ल्याउनेदेखि लिएर अनेक किसिमका कानुनी झन्झटीहरू छन्। त्यो कुरा मैले देखेको मात्रै होइन, म आफै पनि भोगेको छु र उहाँहरूसम्म उहाँहरूलाई कसरी सजिलो बनाउने त्यसमा चाहिँ हाम्रो विशेष केन्द्रित रहनेछ। र यसै गरी नदी संरक्षणका कुराहरू स्याङ्जा जिल्लामा उतातिरबाट बगेको कालीगण्डकी नदी, यताबाट बगेको आँधी खोला जुन हाम्रो सभ्यता भन्छौँ, त्यसका संरक्षणको लागि विशेष पहल, विशेष योगदान हामीले दिनेछौँ। नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने, नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने सडक दुर्घटनाबाट मात्रै दैनिक एभरेजमा 6 देखि 7 जनाको ज्यान गएको छ। हामीले बाटो त बनायौँ, तर साँच्चीकै यातायातका साधनहरू हिँड्नलाई पुग्ने खालको, मिल्ने खालको सुविधा सम्पन्न बाटोहरू निर्माण गर्न सकिरहेका छैनौँ। र आजको आवश्यकता भनेको त्यो सुविधा, त्यो बाटोभित्र सिद्धार्थ राजमार्ग पर्ला, त्यहाँबाट जोडिएका अन्य ग्रामीण सडकहरू होला र कालीगण्डकी करिडोर बन्दै गर्दा स्याङ्जालाई छोएन र त्यहाँ चापकोटबाट डाइरेक्टली पर्वत जोड्ने त्यो बिचबाट एउटा बाटो निर्माण गर्न सक्यौँ भने त्यो कालीगण्डकीको दूरीभन्दा अझै छोटो र स्याङ्जाको समग्र व्यापारिक एउटा हबको लागि वालिङदेखि लिएर विभिन्न क्षेत्रहरू, चापकोट वालिङ क्षेत्रलाई चाहिँ र गलेङ क्षेत्रलाई चाहिँ विशेष योगदान हुने मैले महसुस गरेको छु। यसै गरी स्याङ्जा जिल्लामा विभिन्न धार्मिक क्षेत्रहरू छन्। ती धार्मिक क्षेत्रहरूको प्रवर्धन गर्न, संरक्षण गर्न हामीले विशेष पहल गर्नेछौँ धर्म संस्कृतिको क्षेत्रमा।
र पर्यटकहरू दिनौँ जसो सयौंको सङ्ख्यामा पर्यटकहरू सिद्धार्थ राजमार्ग हुँदै पोखरा आउनुहुन्छ। ती पर्यटकहरूलाई त्यहाँ बन्ने आँधीखोला हाइड्यामका विभिन्न मुद्दाहरू उठिराखेका छन्। आँधीखोला हाइड्यामका हामीहरूले कुरा गर्छौँ। आज पनि त्यो हाइड्याम बन्ने हो या नबन्ने हो भन्ने विषयमा अझै पनि टुङ्गो लागेको छैन। डिपिआर त तयार भएको छ। अहिले जानुभयो भने आँधी खोलाको आसपासमा त्यहाँ गलेङ वालिङको त्यो आसपासमा तलपट्टि ती त्यहाँका घर धनीहरूले न घर बनाउन सक्नुभएको त्यहाँ छ, न त्यहाँ ब्याङ्कबाट ऋण नै पाउने अवस्था छ। भनेपछि के बनाउन सक्छौँ भने बनाउन सक्छौँ भनेर पहल गर्नु पर्यो र बनाउन सक्दैनौँ भनेदेखि त्यसलाई चाहिँ फुकुवा गर्नु पर्यो। तर पर्यटकीय हिसाबले आँधीखोला हाइड्याम अत्यन्त महत्त्वपूर्ण स्याङ्जा जिल्लाको लागि पर्यटकीय एउटा हबको रूपमा दिनौँ सयौँको सङ्ख्यामा पर्यटकहरू पोखरा आउँदै गर्दा एक दिन मात्रै स्याङ्जामा होल्ड गर्ने वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने त्यसले मनज्ञ रूपमा पर्यटकहरू हामीले स्याङ्जा जिल्लामा भित्राउन सक्छौँ। र स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्यको क्षेत्रमा स्याङ्जा जिल्लामा एउटा सुविधा सम्पन्न अस्पताल समेत छैन। सामान्य खालको हामीले स्वास्थ्य सुविधा लिनलाई पनि पोखरा पाल्पा आउनुपर्ने आजको आवश्यकता छ। र स्वास्थ्यकै कारणले गर्दा पनि बसाइसराईहरू बढेको छ, शिक्षाका कारणले गर्दा बसाइसराईहरू बढेको छ। त्यसलाई रोक्नको लागि, त्यसलाई अलिकति यही केही गर्न सकिन्छ भन्ने वातावरण सिर्जना गर्नको लागि र बसाइसराईलाई रोक्नको लागि हामीले शिक्षा र स्वास्थ्यमा विशेष सुधार गर्न सक्छौँ। कतिपयहरू स्कुलहरू छन्, विद्यार्थी छैनन्। जहाँ विद्यार्थी छन् त्यहाँ गुणस्तरीय शिक्षा, अझै प्रविधि मैत्री शिक्षा अझै पनि पुर्याउन सकेको छैनौँ। त्यसमा चाहिँ हामीले विशेष पहल गर्नेछौँ। म यहाँहरूलाई त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू आइसकेका छन्, हजुरहरूको समय पनि अत्यन्त महत्त्वपूर्ण छ। त्यस हुनाले गर्दा मैले धेरै समय लिइनँ। धेरै बाचाहरू, हामीले गर्न सकिने कुराहरू र म ग्रामीण क्षेत्रको एउटा विज्ञको हिसाबले ग्रामीण क्षेत्रको कसरी विकास गर्न सकिन्छ, कसरी दिगो विकास गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर एज अ सांसदको रूपमा जाँदै गर्दा म यो यो गर्न सक्छु भन्ने विषयमा मेरो बाचा पत्रमा, मेरो चुनावी घोषणापत्रमा पनि आउने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने समय छोटो भयो, हजुरहरू धेरै साथीहरू यहाँबाट गइसक्नु भएको छ, बुवा आमाहरू गइसक्नु भएको छ। त्यसले गर्दा मैले धेरै कुराहरू राखिनँ। र अन्त्यमा हजुरहरूले अहिलेको चुनावलाई च्याने चुने अरू बेला 5-5 वर्षमा हुने चुनाव जस्तो नसोचिदिनु होला। यो चुनाव भनेको हाम्रा 76 जना भाइ बहिनीहरूको बलिदानीबाट, रगतबाट उब्जेको चुनाव हो र पुरानै तरिकाले, पुरानै संस्कारले चुनाव गर्ने, पुरानै तरिकाले भोट गर्ने हो भनेदेखि यो चुनावको कुनै पनि औचित्य छैन। कम्तीमा हजुरहरू मत हाल्न जाँदै गर्दा भित्र पुगिसकेपछि स्वस्तिक छाप आफ्नो हातमा भएपछि ती छोरा नातिलाई सम्झिनुहोला, आफ्ना छोरा नातिको भविष्यको विषयमा सोच्नुहोला, आफ्नो स्याङ्जाको भविष्यको विषयमा सोच्नुहोला, देशको अहिलेको अवस्थाको विषयमा सोचेर मतदान गर्नुहोला। म त्यो आग्रह गरेँ। र यहाँ स्याङ्जाबाट विभिन्न पेसा व्यवसायको लागि यहाँ पोखरा आउनुभएको छ। हजुरहरूले मत हालेर मात्रै हुँदैन, मत हाल्नलाई गाउँ गाउँमा हजुरहरूले पनि क्याम्पेन चलाउनुपर्छ। हामी त परिवर्तन गर्छौँ सक्छौँ भनेर हामीले आँट गरेका हौँ, तर हजुरहरू हुनुहुन्छ र आँट गरेको हो। त्यस हुनाले गर्दा हजुरहरूले पनि आफ्नो ठाउँमा गएर मतदान गर्नको लागि मतदातालाई कतिपय ठाउँहरूमा अहिले पनि स्याङ्जा जिल्लाका विभिन्न ठाउँहरूमा हामीहरूलाई जान सकिने अवस्था समेत नरहेको अवस्था छ। त्यहाँ विभिन्न जनताहरूले हामीलाई कुरिराख्नु भएको छ, तर जान नसकिने अवस्था छ। त्यसलाई सहजीकरण गर्नको लागि हजुरहरूले सक्नुहुन्छ। म यो यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र अन्तमा विभिन्न प्रश्नहरू उठेका थिए, ती प्रश्नको विषयमा पनि म केही कुराहरू राख्नेछु। र अवश्य पनि एउटा 32 वर्षको युवा राजनीति गर्छु भनेर मैले त राजनीतिबाट ठुलो केही पनि अपेक्षा गरेको छैन। हेर्नुहोस्, इमान्दारिताको राजनीति, त्यागको राजनीति, सेवाको राजनीति कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई देखाउनु छ। हजुरहरूले पक्कै पनि अवसर दिनुहुनेछ। र हजुरहरूले अघि मत हाल्दै गर्दाखेरिमा साँच्चै हामीले पछुताउनु पर्ने वातावरणको सिर्जना हुने हो कि भनेर पनि प्रश्न गर्नुभएको थियो। त्यो कदापि पार्दिनँ। हजुरहरूका मुद्दाहरू, हजुरहरूका समस्याहरू जस्ताको तस्तै त्यो सदनसम्म पुर्याउने र त्यसलाई समाधानको बाटोमा लैजाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो समानुपातिक उम्मेदवार रिमा विश्वकर्माज्यूको अभिव्यक्तिप्रति एउटा प्रश्न आयो। त्यसमा पनि मैले के चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु भने उहाँ जाँदै गर्दा, उहाँ कार्यक्रममा बस्दै गर्दा विभिन्न जनताहरूले अहिलेसम्म हामीले मत दिएर पठायौँ, तर मत दिएर पठाइसकेपछि, जितेर गइसकेपछि हाम्रा जनप्रतिनिधिहरू हाम्रो गाउँमा फर्केर आउनुहुन्न भन्ने प्रश्नहरू राख्नुभएको थियो। त्यसै सन्दर्भमा उहाँले हाम्रा जनप्रतिनिधि मात्रै होइन, भोलि बिहान हाम्रा बालेन प्रधानमन्त्री बन्दै गर्दा, रवि लामिछाने कुनै मन्त्रालय सम्हाल्दै गर्दा, स्वर्णिम वाग्ले अर्थ मन्त्रालय सम्हाल्दै गर्दा समेत स्याङ्जामा आउँछन् भनेर त्यसरी अभिव्यक्ति दिनुभएको हो। म यहाँहरूलाई त्यो स्पष्ट पार्न चाहन्छु।
र पार्टीमा भित्र्याउँदा जुन किसिमको विचार गर्नुपर्छ भन्ने सुझाव दिनुभयो, त्यो हामीले ग्रहण गरेका छौँ र यसभन्दा पहिले पनि विभिन्न सुझावहरू आएको छ। एउटा नेपाली नागरिकको हैसियतले पार्टीको सदस्यता लिनलाई हामीले कसैलाई पनि बन्देज गर्न मिल्दैन, त्यो कानुन सम्मत हुँदैन। तर नेतृत्व दिने बेलामा हामीले माथिबाट टिका लगाएर पठाउँदैनौँ। हजुरहरूले वडा कमिटी बनाउँदै हुनुहुन्छ, पालिका कमिटी बनाउँदै हुनुहुन्छ भने पनि, जिल्ला समिति बनाउँदै हुनुहुन्छ, प्रदेश समिति बनाउँदै हुनुहुन्छ भने पनि त्यहीका जनताले हाम्रो प्रतिनिधि यो हो, यो पार्टीको जिम्मेवारी फलानालाई दिनुपर्छ भनेर एउटा लोकतान्त्रिक प्रक्रियाबाट हामीले हाम्रो नेतृत्व चुन्ने हुँदाखेरि सदस्यतामा त हामीले त्यति धेरै ब्यान गर्न सक्दैनौँ, तर गलत नेतृत्व यदि गलत सोचले आउँदै हुनुहुन्छ भने त्यति बेला हजुरहरूले रोक्ने हजुरहरूको पनि जिम्मेवारी हो। म त्यो आग्रह गर्न चाहन्छु। जस्तै अर्को कुरा गर्नुभयो, एउटा समाजसेवा गरेर पनि त राजनीतिमा नआइकन पनि त गर्न सकिन्छ नि भन्ने खालको जुन अवधारणा थियो, अहिलेसम्म हामीलाई बुझाइ नै के गरियो भने अलिकति कृषि अनुदानदेखि लिएर सबै कुराहरूमा राजनीति घुसाइयो। जसको राजनीतिक भनसुन चल्छ, सामान्य विकासको कुराहरूमा, धारामा पानी आउने कुरामा, सिँचाइको कुलो बनाउने कुरामा, हरेक कुराहरूमा जसको राजनीतिक भनसुन चल्छ उहाँलाई चाहिँ, उसलाई चाहिँ, त्यो क्षेत्रलाई चाहिँ अलिकति बजेट विनियोजन गर्नेदेखि लिएर त्यस्ता खालका प्रक्रियाहरू भए। जब कानुन सबैलाई बराबर गर्ने खालको प्रावधान हामीले बनाउन सक्छौँ, नीति बनाउन सक्छौँ र त्यसलाई कार्यान्वयन गर्न सक्छौँ, त्यसपछि हजुरले भने जस्ता त्यस्ता खालका समस्याहरू आउँदैनन्। म यति कुराहरू राखेँ। र चुनाव हुन त अहिले स्याङ्जा हजुरहरू यहाँ हुनुहुन्छ, स्याङ्जाको समग्र माहौल हामीले पनि बुझेका छौँ। चुनाव हार्ने छुट हामीलाई छैन, तर हार्नुभयो भने भनेर हजुरहरूले भन्नुभएको छ। चुनाव हार्यौँ भने पनि हामी त्यो क्षेत्रको छाया सरकारको रूपमा त्यो क्षेत्रका मुद्दाहरू सम्बन्धित ठाउँमा पुर्याउने प्रतिबद्धता यहीँबाट व्यक्त गर्न चाहन्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जाबाट केही कमजोर भयो भने पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सरकार निर्माण गर्नको लागि, सरकार बनाउनको लागि जाँदैछ। त्यस कारणले गर्दा हजुरहरूको मुद्दाहरू यदि छाया सरकारको रूपमा बस्न परेछ भने पनि त्यो मुद्दाहरू जस्ताको तस्तै त्यो ठाउँमा लैजाने र त्यसलाई निराकरण गर्ने म प्रतिबद्धता व्यक्त गर्दै अहिले मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय गण्डकी।
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेदवार रविलाल डुम्रे सर।